नमस्ते, hello guys, this is Movie Mandu. हामीले हेरेर बस्नुभएका समस्त अडियन्समा आज हामी एउटा विशेष कुराकानीमा उपस्थित भएका छौँ। आज मसँग हुनुहुन्छ one of the most pioneer actor of the Nepali tinsel town, Bipin Karki. जेठ 18 गते जुन फर्स्टमा रिलिज हुन गइरहेको मुभी हरिका प्रोटागोनिस्ट। म बिपिन सरलाई चाहिँ हाम्रो मुभी मान्डुको यो युट्युब च्यानलमा कुराकानीमा स्वागत गर्न चाहन्छु। Heartly welcome sir.
Thank you so much.
कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर?
म टु मच एक्साइटेड छु अहिले यो फिल्मप्रति चाहिँ। भनौँ न अहिले यसको अब प्रतिक्रिया कस्तो आउने हो होइन भन्ने हिसाबले त्यो अभियसली कुनै पनि काम अरूलाई देखाउने, दर्शकलाई देखाउँदा, दर्शकसम्म पुर्याउँदाखेरि फर्स्टमा अलिकति नर्भस जस्तो, अलिकति एक्साइटमेन्ट, अलिकति डर होइन, सबै कुराहरू त्यो मिश्रित हुन्छ क्या एउटा फिलिङ्स। म यो हरेक मुभी, हरेक थिएटर जे गर्दा पनि यो कुराहरूलाई चाहिँ यस्तै फिल गर्छु कि त्यो जुन यो देखाउने टाइमतिर यसको यो 2-4 दिन चाहिँ अलिक गाह्रै हुन्छ।
अब हरिको जुन कन्टेन्ट छ, कथावस्तुसँग अहिलेको समकालीन नेपाली समाजका मान्छेहरूले आफूलाई कसरी रिलेट फिल गर्लान्?
हरिमा चाहिँ हरेक नेपालीले फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हरेक नेपालीको स्टोरी हो यो, हरेक नेपालीले चाहिँ आफूलाई त्यहाँनिर पाउनुहुन्छ जस्तो लाग्छ। त्यहाँनिर आमा र छोरा बिचको रिलेसनको कुरा देखाइएको छ, बाउ र छोरा बिचको रिलेसनको कुरा अथवादेखि आमा र बाउ बिचको रिलेसन बिचको कुरा देखाइएको छ भनेपछि तपाईँको यो त कसले चाहिँ भोगेको हुँदैन होइन, कसले चाहिँ नजानेको कुरा हो र फ्यामिली रिलेसन सम्बन्ध भन्ने खालको कुराहरू। अनि यसैमा केन्द्रित भएको भएर चाहिँ यसले एकदमै नेपालीहरूलाई भन्दा पनि ओभरअल संसारकै मानिसहरूलाई भनौँ न चाहिँ एउटा छुन्छ जस्तो लाग्छ मलाई।
यसमा युनिभर्सल भ्यालुजको कुरा गर्नुभयो तपाईँले। तपाईँ प्राय किन अन्डरडग मुभीहरू गर्नुहुन्छ? लार्जर द्यान लाइफ तपाईँको रुचि हो कि होइन?
एकदम हो। म एउटा पर्टिकुलर एउटा जनरा अथवा एउटा मात्रै तरिकाको मुभी खेल्न पर्छ अथवा खेलेको भन्ने चाहिँ त्यस्तो होइन होइन। मलाई अफरै अब त्यस्तै खालको किसिमबाट आइरहेको हुन्छ अनि मैले आफूलाई जस्तो अफर आउँछ त्यही कुराले खेल्नुपर्ने हुन्छ होइन। अनि आफूलाई अफर आएको मध्येबाट
अझ थोरै अन्डरडग मुभीहरूमा तपाईँको विशेष चासो हो अथवा आकर्षण हो?
त्यो चाहिँ मेरो अलिकति चासोको पनि विषय हो।
किन?
किनभनेदेखि अब अहिलेको पछाडि म चाहिँ किन प्रायोरिटाइज गर्छु भनेदेखि त्यस्तो खालको स्क्रिप्टहरूलाई चाहिँ एउटा नयाँ मान्छेसँग काम गर्ने खालको म जहिले पनि एकदम इच्छुक हुन्छु कि एउटा नयाँ मान्छे मैले गरिसकेको भन्दा फेरि अर्को एउटा नयाँ मान्छेसँग काम गरौँ न, उसको तौर तरिका पनि थाहा हुन्छ, उसको एक्सपिरियन्ससँग पनि आफ्नो साट्न नि पाइन्छ अथवादेखि कतिको मिल्छ त भन्ने हिसाबले चाहिँ म जहिले पनि एउटा नयाँ अनि यस्तै सोच भएको, नयाँ सोच भएको केटाहरूसँग काम गर्न अझ बढी रुचाउँछु होइन। रुचाउनु त सबैसँग काम गर्न त रुचाउँछु र सबै खालको फिल्महरू एउटा एक्टर भइसकेपछि गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब जसरी म तपाईँलाई चिन्छु, सम्भवतः तपाईँले पैसाभन्दा आर्ट्स कलालाई महत्त्व दिनुहुन्छ। के ब्रान्डिङ बिना कलाको महत्त्व अहिलेको समयमा कति सान्दर्भिक छ? फिल्मको जुन मार्केटिङ र बजारीकरणप्रति तपाईँको व्यक्तिगत धारणा के हो?
होइन, यो त अब मैले कमर्सियल फिल्महरू गरिसकेपछि मैले त्यस्तो भनेर पनि हुँदैन होइन। मैले तपाईँले भनेको कुरालाई पनि म त्यस्तो लाग्दैन, मैले पैसा पनि लिइ नै राखेको हुन्छु, पैसा पनि त्यो आफूले काम गरेको पैसा अथवा आफ्नो मूल्य त अभियसली गरिहालिन्छ, काममा दिने कुराहरू त छँदैछ होइन। आफूले काम गरिसकेपछि पैसा त पाइ नै हालिन्छ भन्ने मान्यता हो। तर अब कस्तो भनेदेखि मैले पहिलेभन्दा त मैले पैसा त्यत्तिकै पनि जति गरे पनि पहिलाभन्दा त राम्रै गरिराखेको हो भन्ने
फिल्मको मार्केटिङ जरुरी छ कि छैन, तपाईँलाई के लाग्छ?
यो एकदम जरुरी छ। अब कमर्सियल वाइज चलाउने हो भनेदेखि, थिएटर्सहरूमा लगाउने हो भनेदेखि त तपाईँले अडियन्ससम्म पुगाउनु पऱ्यो नि त कुराहरू त, यो फिल्म आउँदैछ है मेरो फिल्म भन्ने खालको कुराहरू होइन। त्यो भएको भएर जरुरी त अभियसली जरुरी छ होइन। मार्केटिङ चलाउनको लागि अथवा दर्शकसम्म पुर्याउनको लागि त घरमा बसेर मात्रै त कहाँ त्यो कसैलाई भनेर हलमा लगाइदियो भने पनि त अब लागेको छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो एटलिस्ट होइन। यो फिल्म किन हेर्ने भन्ने खालको कुराहरू त तर्क दिनु पऱ्यो अडियन्सलाई, हलसम्म अट्याक त गर्नु पऱ्यो होइन।
अब यही सन्दर्भमा चाहिँ के अरे बिग बजेटको फिल्मको जुन अहिले बन्ने दौरान छ नि क्रममा बिचमा हरि जस्ता फिल्महरूलाई जीवन्त राख्न के गर्न सकिन्छ? जस्तै यस्ता फिल्महरू जुन यस्ता रियल कन्टेन्टमाथि बनेका फिल्महरूप्रति दर्शकको टेस्ट जगाउन चाहिँ के गर्न सकिन्छ?
अब यस्तै हामीले बनाउँदै निर्माण गर्दै जाने हो होइन। अनि अडियन्सले पनि अब यस्तो खालको थोरै मात्रै अडियन्स भए पनि हुन त हुनुहुन्छ नि त, केही खालको अडियन्स त विश्वास गर्नुहुन्छ नि, हरि जस्ता चलचित्र पनि बनाइदिए हुन्थ्यो अथवा मन पराउने दर्शकहरू पनि हुनुहुन्छ नि त, तर सीमित हुनुहुन्छ कि जति मासमा एकदम धेरैमा चाहिँ त्यो मान्छे हुनुहुन्न होइन। त्यो भएको भएर चाहिँ त्यो खालको चलचित्रहरू बन्दै जानुपर्छ, बनिराख्नुपर्छ। अनि मन पराउँदै गरेर एउटा मार्केट सानो आफै पनि भयो, यति सेभ भयो भने फेरि अर्को खालको फिल्महरू बन्छ क्या होइन। दर्शकलाई हेरिदिनु भयो, यो खालको फिल्महरू पनि बन्छ, हेर्नुपर्छ। अथवादेखि हामीले त्यो खालको वातावरण त हामीले बनाउनु पऱ्यो नि त, हेर्ने खालको सिनेमा बनाउने त होइन।
अब अभिनयको कुरातर्फ लागौँ। पछिल्लो समय एक्टिङ भनेको देखाउनुपर्छ भन्नेतर्फ केन्द्रित भएको छ। एक्टिङ भनेको सोअप मात्र हो भन्ने तर्फ काम भइरहेछ, अनुभूतिभन्दा, फिलिङ्सभन्दा। के तपाईँलाई पनि यस्तै भयो?
मलाई त्यस्तो भएको छैन।
के एक्टिङ भनेको देखाउने कुरा हो कि फिलिङ्सको कुरा हो?
यो अभियसली फिलिङ्सको कुरा हो, के के देखाउने कुराहरू पनि हो होइन, तर धेरै चाहिँ फिलिङ्सकै कुराहरू हो जस्तो लाग्छ मलाई।
कति कति बेला देखाउनुपर्छ भन्ने इलिमेन्ट्सले आफूलाई ह्याङओभर गरे जस्तो लाग्दैन?
त्यस्तो त खै मलाई खासै चरित्र अनुसार नै अब त्यो देखाउनु पर्ने खालको, अब नदेखाउनु पर्ने खालको सामान्य चलचित्रलाई त्यसै देखाउनुपर्छ भनेर देखायो भने त त्यो बेअर्थ हुन्छ क्या, अर्थै हुँदैन।
अब तपाईँका पात्रहरू किन लाउड हुन्छन्? क्यारेक्टरलाई तपाईँले सजिलो र सब्टल नबनाएर क्यारेक्टरप्रति तपाईँको अवधारणा चाहिँ किन यस्तो?
यस्तो हुन्छ, तपाईँको लाउड क्यारेक्टरहरू मात्रै दर्शकले मन पराउनुहुन्छ होइन। एउटा कुरा तपाईँले एउटा मलाई उदाहरण दिनुहोस् त, एकदमै सफ्ट नर्मल क्याजुअल क्यारेक्टर एकदमै हिस्ट्रीमा व्यापक हिट भएको छ त? खासै छैन नि होइन। एकदमै लाउडै हुनुपर्छ, हलिउडमा चाहे होस्, चाहे बलिउडमा होस्, चाहे कलिउडमा होस्, वाटएभर जहाँ हुनुहुन्छ, तर त्यो क्यारेक्टर चाहिँ तपाईँलाई अलिकति लाउड क्यारेक्टर, तर हाम्रो समाजमा जुन क्यारेक्टरहरू हुन्छन् रेयरली हुन्छन् नि त होइन, लाउड क्यारेक्टरहरू पाउनुहुन्न तपाईँले रियलमा।
भनेपछि सफ्टल क्यारेक्टरहरूलाई चाहिँ समाज पनि लाउड नै होला।
समाज पनि लाउड भन्न त त्यसरी मिल्दैन, कोही कोही भनेको के, सबैभन्दा पनि कोही कोही त्यस्ता मान्छेहरू हुन्छन्, क्यारेक्टरहरू हुन्छन् चाहिँ जुन चाहिँ अलिकति लाउड, आफैमा लाउड हुन्छन् होइन। त्यस्तै खालका रियर क्यारेक्टरहरू खोज्ने हो जुन क्यारेक्टरलाई चाहिँ दर्शकले रुचाउनुहोस् भन्ने हिसाबले।
पछिल्लो समय नेपाली फिल्ममा स्टोरी र प्लट इम्पोज भन्दा पनि क्यारेक्टर इम्पोज गर्नेतर्फ बढी जोड देखिन्छ। के कथाभन्दा क्यारेक्टर महत्त्वपूर्ण हो त?
त्यस्तो त अभियसली हुँदैन, सबभन्दा महत्त्वपूर्ण कथा नै हुन्छ।
तर बढी जोड त तपाईँको क्यारेक्टर इम्पोजतर्फ बढी निर्देशकीय जोड देखिन्छ स्टोरीभन्दा।
मलाई त त्यस्तो लाग्दैन, त्यस्तो खै मलाई त त्यस्तो लागेको छैन, मलाई त खै मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्दैन?
जसले पनि स्टोरीमै फर्स्ट फोकस गर्नुहुन्छ र गर्नु पनि पर्छ होइन। त्यस्तो यो क्यारेक्टर बेस गरेर यो क्यारेक्टरलाई एकजनालाई मलाई इभन लिएर चाहिँ यसले फिल्म थामिदिन्छ, सबै यसैले गरिदिन्छ भन्ने खालको त कसैले पनि मैले अहिलेसम्म मैले भेटेको मान्छेहरू, मसँग ठोकिएको मान्छेहरूबाट यो कुरा सुनेको छुइनँ कि। फर्स्टमा उहाँहरूलाई चेतना छ कि फर्स्टमा स्टोरी नै राम्रो हुनुपर्छ फिल्म राम्रो हुनको लागि सबभन्दा फर्स्टमा, अनि त्यहाँपछि पनि क्यारेक्टरहरू राम्रो पनि हुनुपर्छ, त्यो पनि हो होइन। तर फर्स्टमा चाहिँ त्यो आउँछ।
अब तपाईँहरू नयाँ गर्ने भन्ने बहानामा कपाल खौरने, अलि स्टाइलहरू चेन्ज गर्ने होइन, अनि शरीरको आवरण फिजिक्सहरू अब हल्का परिवर्तन गर्ने, आवाजको जुन भोइसको मोडुलेसनहरूमा नि चेन्ज गर्ने गर्नुहुन्छ। यसले रियल क्यारेक्टराइजेसन त्यो पात्रहरूको स्थापनामा चाहिँ कतिको न्याय गर्ला त?
यसले पात्रको स्थापनामा अभियसली गर्छ होइन, त्यो मात्रै होइन कि त्यो कपाल खौरेर गर्ने भएको भएदेखि होइन तपाईँले जसले पनि गर्न सक्छ क्या, त्यो कुरा किन गरिराखेको छैन त होइन। त्यो कुरा मात्रै होइन कि तपाईँले भने जस्तो फिलिङ्सको कुराहरू छँदैछ र त्यो कुरा कस्ट्युम अरू कुराहरू पनि माथिबाट आउँछ, बडी ल्याङ्ग्वेजको कुराहरू आउँछ होइन, सबै कुराहरू आउँछ पछाडि।
तर अब एउटा मुन्द्रा लगाएर अनि तपाईँले लुगा लगाएर कोट लगाएर मात्रै चाहिँ अभिनय हुँदैन होइन। यसमा चाहिँ फिलिङ्स हरेक कुराहरू चाहिन्छ, मतलब त्यो सिङ्क्रोनाइज हुनुपर्छ त्यो कुराहरू, अनि मात्रै राम्रो देखिन्छ होइन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि बिलिभेबल होइन। अडियन्सले बिलिभ गर्यो भनेदेखि तपाईँ हामीलाई के टाउको दुखाइ होइन। अडियन्सले जतिसुकै लाउड गरे पनि यो क्यारेक्टर रिलेट गरेर मेरो फलानाको छोरा जस्तो क्यारेक्टर भन्नुभयो भनेदेखि सकिहाल्यो नि होइन। हामीले जसको लागि बनाएको हो अडियन्सले क्रिटिकले त्यस्तो भनिदिनु भयो भने त सकिहाल्यो
ओके, खास गरी कला आर्टको एउटा फन्डामेन्टल पक्ष, आधारभूत पक्ष भनेको नबुझेकोलाई बुझाउने हो होइन, कम्युनिकेट गर्ने हो, अलि गाह्रोलाई सजिलो बनाइदिएर बुझाइदिने हो।
भन्ने हो।
अब तर हजुर हजुर प्रश्न मैले यहीमा गर्दैछु, तर तपाईँहरू चाहिँ थोरै अब्स्ट्र्याक्ट मेकिङतर्फ, अमूर्तता भनौँ न, अघि बढेको देखिन्छ।
आफ्नो कुरा भनेको तपाईँको आफ्नो कुरा एक्सप्रेस व्यक्त गर्ने हो कि अरू केही पनि भन्दा पनि
अब लाल पूर्जा र हरि पनि मलाई त्यस्तै त्यस्तै लागिरहेछ। के फरक देखिनुको लागि फरक गर्नु जरुरी छ त? अब्स्ट्र्याक्ट गर्नै पर्छ त? त्यसलाई अलि सजिलोसँग चाहिँ बुझाउन सकिँदैन के हामी अब्स्ट्र्याक्ट मेकिङतर्फ अघि बढिरहेको?
होइन, त्यस्तो होइन, त्यस्तो छैन हरि होइन। लाल पूर्जाको कुरामा अब त्यो तपाईँलाई कस्तो लाग्यो, कसरी डिरेक्टरले बनाउनु भएको थियो होइन। र हरेक कुरामा चाहिँ एक्टरले जस्टिफाई गर्ने कुरा भन्ने हुँदैन होइन।
हामी ट्रेलर हेर्दा, हरिको ट्रेलर हेर्दा फिल्म त हेरेको छैन।
यो डिरेक्टरको पर्सपेक्टिभ हो फिल्म भनेको कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ होला। मैले मेरो क्यारेक्टरमा जथाभावी राम्रो बनाउने चक्करमा होइन, मेरो क्यारेक्टर मात्रै राम्रो भएर त त्यो अर्थै हुँदैन। मलाई थाहा छ नि, मैले पनि 7, 8, 10, 15 वर्षदेखि यही फिल्ममा अध्ययन गरेर यही क्षेत्रमा गरिरहेको छु कि के कुराहरूलाई राम्रो, के कुरालाई नराम्रो, यही कुरा त छुट्याइरहेको छु नि होइन। त्यही नराम्रो कुराहरूलाई फाल्दै राम्रो कुराहरूलाई ल्याउँदै, अब त्यत्तिकै नबुझिकन अन्दासुरमा त नसोचिकन सोच्दै नसोची त गरिँदैन गर्नु त होइन। सकेसम्म चाहिँ बिलिभेबल होइन, त्यो खालको कुराहरू चाहिँ म भन्छु। अभिनयमा त्यो खालको कुराहरू चाहिँ खोज्छु कि कसरी अडियन्सलाई विश्वास गर्नु, कसरी रिलेट गर्न सक्नुहुन्छ होइन।
अब थोरै तपाईँको व्यक्तिगत जीवन छ, त्यसको अनुभूतिको आधारमा खास गरी एक्टिङलाई कसरी बुझ्नुहुन्छ तपाईँले? तपाईँको लागि कलाकार हुनु पछाडिको फिलोसफी के हो? तपाईँले एक्टिङ पछाडि कसरी फिलोसफीको आफूलाई महसुस गर्नुहुन्छ?
मैले अब कस्तो भनेदेखि फिलोसफी त्यसरी त जोडेर हेरेको छैन होइन अहिले। तर पनि म के भन्न चाहन्छु भने अभिनय गर्ने एक्टर चाहिँ मैले हरेक लाइफहरू बाँच्न पाउँछु कि एउटै ज्यानमा चाहिँ म धेरै चरित्रहरू एक समयको लागि त मेरो लागि त विश्वास गरेर म त्यो क्यारेक्टर बन्छु नि त होइन। अनि म खासमा त्यो समयको लागि, सर्टेन समयको लागि त त्यो कुरा बन्ने मैले चान्स पाएँ नि त। अरू पेसामा अथवा अरू विधामा त्यो कुरा हुँदैन नि त होइन। यो चाहिँ एउटा मेरो भनौँ न एउटै ज्यान भएर पनि हरेक चरित्रहरू, हरेक आत्माहरू निकाल्ने कोसिस चेष्टा हुन्छ होइन। यसको नि यही नै हो जस्तो लाग्छ एउटा एज एन एक्टर मेन खुसी मेरो।
तपाईँको करियरमा सबैभन्दा आफूलाई नै मन परेको बेस्ट चरित्र चाहिँ के हो? उनलाई चाहिँ
अब त्यस्तो बेस्ट भन्दा पनि अहिलेसम्म मैले गरेका चरित्रहरूमध्ये चाहिँ मलाई अलिकति माया मन परेको क्यारेक्टर, अलिक बढी म सन्तुष्ट भएको क्यारेक्टर चाहिँ मैले थिएटरमा गरेको थिएँ एउटा क्यारेक्टर, रसोमन भन्ने प्लेमा घाटेको क्यारेक्टर। अनि त्यो चाहिँ मलाई अब कम्पेरिटिभली चाहिँ त्यो मजा लाग्छ क्या, त्यो राम्रो लाग्छ।
फिल्ममा चाहिँ कुन?
फिल्ममा चाहिँ अहिलेसम्म चाहिँ अब मलाई जात्राको क्यारेक्टर पनि एक हिसाबले एउटा के हदसम्म सेटिस्फाई भएको हो होइन। तर मैले अहिले हरिबाट पनि त्यो लेभलको सेटिस्फ्याक्सन चाहिँ पाइरहेको छु।
अब म थोरै अर्को एउटा सन्दर्भ चेन्ज गर्न खोजेँ। तपाईँको राजनीतिक दृष्टिकोण के हो? तपाईँले समाजलाई कसरी हेर्नुहुन्छ जसले चाहिँ तपाईँको जीवनमा अर्थ राख्छ?
राजनीतिक त अब खासै एउटा जनताको हिसाबले एउटा मात्र हो होइन, एउटा राज्यको जनता भनौँ न को हिसाबले, प्रजाको हिसाबले मात्रै हो। एउटा जति चासो हुन्छ एकजना नर्मल साधारण नेपालीलाई अब त्यही हिसाबले राजनीतिको कुराहरू अथवादेखि के अपडेट समाचार हेर्नु त्यो स्वाभाविक हो त्यस्तोहरू चाहिँ होइन। तर म आफै नै इन्भल्भ भएर अथवादेखि कुनै पनि त्यस्तो चाहिँ छैन कुनै पनि राजनीतिक पार्टीमा। र समाज भनेपछि आफू बसिसकेपछि समाजमा बस्नुपर्छ भनेपछि चाहिँ मेरो विचारमा सोसल हुनुपर्छ। अझ हामी कलाकारहरूले चाहिँ अझ बढी त्यसको जिम्मेवार महसुस गर्छु कि म एउटा कलाकार भएर मैले गरेको कुराहरू चाहिँ तपाईँले मिडियामा निकाल्नुहुन्छ अथवा त्यो कुराले अलिकति एउटा समाजमा प्रभाव छिटै पार्ने अथवादेखि त्यो खालको कुराहरू हुन्छ होइन। त्यो भएको भएर एकदम म संवेदनशील लाग्छ मलाई यो कुराहरू।
अन्त्यमा विपिन सरले दर्शकलाई अपिल के छ? What you want say to audience?
म यो भन्न चाहन्छु कि सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु। मलाई आजसम्म यो लेभलको एप्रिसिएट गरिदिइराख्नु भएको छ जतिले होइन, उहाँहरूलाई पनि धन्यवाद, सबैलाई, सबै नेपालीलाई नै धन्यवाद भन्न चाहन्छु। र अब मेरो अपकमिङ मुभी हरि चाहिँ जेठ 18देखि थिएटर्सहरूमा आउँदैछ। यहाँहरूले हेरेर मलाई कमेन्ट गरिदिनु भयो भनेदेखि मैले आउने फिल्महरूमा चाहिँ त्यसलाई इम्प्रुभ गर्नुपर्ने कुराहरू अथवादेखि के कुरालाई कन्टिन्यू गर्नुपर्ने कुराहरू यहाँको रेस्पोन्सबाट थाहा पाउँथेँ होइन। त्यसैले प्लिज हरि हेर्नु होला।
आजको यो भलाकुसारीमा चाहिँ हामीले एक्टर बिपिन कार्कीजीसँग चाहिँ जेठ 18 गते रिलिज हुने मुभी चाहिँ हरिको बारेमा कुराकानी गऱ्यौँ। यो प्रिसियस टाइमको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much Vishnuji.
तपाईँले हेर्नुभयो मुभी मान्डुको युट्युबको खास गरी हरिको सन्दर्भमा चाहिँ एक्टर बिपिन कार्कीसँग कुराकानी। यदि सुझाव सल्लाह केही छन् भने तलको कमेन्ट ड्रप बक्समा चाहिँ ड्रप गरिदिनु होला। लाइक, सब्सक्राइब र आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.